अब अहिलेको अवस्था चाहिँ के हो भने राजनैतिक दलको तर्फबाट हुनुहुने उम्मेदवार, स्वतन्त्र उम्मेदवार सबैको उम्मेदवारी अन्तिम नामावली प्रकाशन भएर म उम्मेदवार हो भन्ने कुरो उम्मेदवारीको पक्का भएको छ। निर्वाचन आयोगले जारी गरेको आचार संहिताले कसरी सम्बोधन गर्छ भन्नुहोला भने अहिलेको बेलामा कोर्ट सभा, आमसभा लगायतका गोष्ठी, सेमिनार लगायतका कुनै पनि विषय निर्वाचन प्रचार प्रसार गर्ने प्रयोजनलाई गर्न पाइँदैन। हाम्रो आचार संहिताले नि के भनेको छ, निर्वाचन आयोगले मात्र बनाएको होइन, राजनीतिक दलको प्रतिनिधिहरूको सहमतिमा समेत बनेको आचार संहिताले निर्वाचन हुने दिनभन्दा 17 दिन अगावै अर्थात् 79/7/18 भनेको कार्तिक 18बाट निर्वाचन प्रचार प्रसार गर्न पाइन्छ। त्योभन्दा अगाडि निर्वाचन प्रचार प्रसार गर्ने लगायतका क्रियाहरू गर्न पाइँदैन भनेर आचार संहिताले निषेध गरेको छ। यो दलहरूलाई पनि राम्रोसँग जानकारी छ। राजनीतिक दलका उम्मेदवार अथवा स्वतन्त्र उम्मेदवारहरू घरलौरी गर्न पाए, घरलौरी गर्न पाउने पनि हामीले भर्खर आचार संहिता संशोधन गरेर अनि दलहरूकै आग्रहमा घर दैलो कार्यक्रम गर्न पाउने भनेर हामीले आचार संहिता संशोधन गरेर घोषणा गरिदिएका छौँ। घर दैलो कार्यक्रम गर्दाखेरि पनि उहाँहरू मत माग्न मतदाताको घरमा जाँदाखेरि 25 जनाभन्दा बढी जान पाउनुहुन्न र त्यसमा पनि 25 जना पनि कुनै पनि त्यस्तो बाजागाजा तामझाम गरेर जान पाइँदैन, आचार संहिताले निषेध गरेको छ। र हामी हेरिराखेका छौँ, बुझिराखेका छौँ, देखिराखेका छौँ कि थुप्रै ठाउँबाट उजुरी कसरी आइरहेछ भन्नुहोला भने यसरी घर दैलो कार्यक्रम गर्न जाने सन्दर्भमा उम्मेदवारहरू जाँदाखेरि उहाँहरू बढी तामझाम गरेर जानुभयो, बाजागाजा बजाइदिनु भयो, नाचगान गर्नुभयो र उहाँहरूले भोजभतेर पनि गर्न सुरु गर्नुभएको छ भन्ने कुरो हामी कहाँ उजुरी परेको छ। र यो उजुरीको सन्दर्भमा हामी मसिनोसँग छानबिन गरिराखेका छौँ र धेरै दर्जन स्पष्टीकरण पनि हामीले सोधिराखेका छौँ। त्यसको अतिरिक्त तपाईँलाई अहिले आजकै मात्रै जानकारी, मतलब हामीले पाएको जानकारी यहाँहरूलाई भनौँ कि कतिपय उम्मेदवारहरूले उधारो भिसा पनि बाँड्न सुरु गर्नुभएको छ। खाडी मुलुकमा तँलाई रोजगारी दिन्छु, ल तँ यहाँ जाने भनेर उधारो भिसा सुरु गर्नुभएको छ। त्यो गर्न पाइँदैन, आचार संहिताले निषेध गर्छ। यदि त्यसो हो भने उहाँहरू कारबाहीको विषय हुनुहुन्छ। र स्थानीय स्तरमा हाम्रो निर्वाचन अधिकृतहरूले कारबाही गर्नुभयो, ठिकै हो। यदि त्यहाँबाट कारबाही गर्नु भएन भने आयोगले कठोर निर्णय गरेर कारबाही गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलका उम्मेदवारहरूलाई आयोगको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने अहिले घर दैलोसम्म गर्नलाई आचार संहिताले छुट दिएको हो। घर दैलो गर्ने प्रयोजनको लागि पनि निश्चित एउटा सीमा निर्धारण गरेको छ। जे पायो त्यही गरेर घर दैलो गर्न पाइँदैन। त्यसकारण आचार संहिता पहिला अध्ययन गरिदिनुहोस् उम्मेदवारहरूले, त्यसको परिधिभित्र बसिदिनुहोस् र त्यो परिधिभित्र बसेर कानुनले सजाय नपाउने गरी घर दैलो गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट सम्पूर्ण उम्मेदवारहरूलाई म आग्रह गर्न चाहन्छु।